Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु most awaited Nepali movie Love Diaries मुभीको cinema हलमा रिलिज हुने डेट कन्फर्म भइसकेको छ र लभ डायरिज मुभीमा को को नयाँ कलाकारहरूलाई देख्न सक्नुहुन्छ र फिल्मको बारेमा केही नयाँ अपडेट लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। Love Diaries upcoming action drama romantic love story movie हो भने फिल्ममा हजुरले सुशील श्रेष्ठ, रुबिना थापा, विश्वजित रिमाल, विष्णु सापकोटा, प्रकाश श्रेष्ठलाई मुख्य पात्रमा देख्न सक्नुहुन्छ भने फिल्मलाई डाइरेक्ट गरेका छन् डेब्यू डाइरेक्टर सौरभ चौधरीले। र फिल्ममा हजुरले सुशील श्रेष्ठ र रुबिना थापाको रोमान्स सिन देख्न सक्नुहुन्छ भने यो पालि सुशील श्रेष्ठको एक्सन सिन पनि हेर्न सक्नुहुन्छ। र फिल्ममा डेब्यू गरेकी छिन् रुबिना थापाले र सुशील श्रेष्ठ र रुबिना थापाको जोडी पनि धेरै नै राम्रो सुहाएको छ। र फिल्ममा विश्वजित रिमाल यस फिल्ममा भिलेनको रोलमा खेलेका छन् जस्तो लागेको छ। र फिल्मको पहिलो गीत सुन्यौ कि सुनेनौ वाला गीत पनि अहिले बुढा सुब्बाको अफिसियल युट्युब च्यानलमा पनि आइसकेको छ र लभ डायरिजको पहिलो गीत सबै मान्छेलाई मन छ। र फिल्ममा हजुरले सुशील श्रेष्ठ र रुबिना थापाको रोमान्स सिनहरू पनि देख्न सक्नुहुन्छ। र फिल्मको सुटिङ 2 वर्ष अगाडि जो सुरु भएको छ र फिल्मको सुटिङ सकेको 1 वर्ष भइसकेको छ र फिल्म लभ डायरिज अझैसम्म सिनेमा हलमा आएको छैन र फिल्मको रिलिज डेट पनि धेरै नै डिले भएको छ। र अब फिल्मलाई यही फागुनको 3 गते टाइम दिनको दिन रिलिज गराइने भनिएको छ र फेब्रुअरी 14 मा भ्यालेन्टाइनको दिन हजुरले लभ डायरिज हेर्न सक्नुहुन्छ र लभ डायरिज एउटा रोमान्टिक लभ स्टोरी मुभी रहेको छ। र हजुर कति एक्साइटेड हुनुहुन्छ फिल्म लभ डायरिजको लागि तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला। र आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।